हामीलाई गाह्रो भएको थिएन, किन भन्दाखेरि डे वानदेखि नै हामीलाई सबैजनालाई थाहा थियो कि फिल्मभित्र के सिन छ भनेर। र यो सिन किन छ भन्ने कुरा त भोलिको दिनमा मुभी आइसकेपछि तपाईँहरू क्लियर हुनुहुन्छ होइन। तर हामी मेन्टली प्रिपेयर थियौँ, हामी सबैजना। हामीले कसरी सुट गर्ने, कहाँदेखि कहाँसम्म जाँदा कसरी के गर्ने भन्ने पुरै डिजाइन गरेर मात्रै हामी फ्लोरमा गएका थियौँ।
निर्देशकज्यूलाई नै एउटा प्रश्न, तपाईँ आफै स्क्रिप्ट राइटर हुनुहुन्छ होइन, यो गीत आफैले कोरियोग्राफ गर्नुभएको छ, आफै डाइरेक्सन गर्नुभएको छ, यो कथा तपाईँले के कारणले छान्नु भएको छ? जुन हामीले यो गीत हेरेपछि चाहिँ के बुझ्छौँ भने काठमाडौँभित्रको कथालाई बुझ्छौँ होइन, रात्रि जीवनलाई बुझ्छौँ अझ विशेष चाहिँ त्यो चाहिँ तपाईँको दिमागमा कसरी आयो यो गीत, के कारणले यो?
यसमै एउटा जोड्छु होइन, जस्तो तपाईँले यो स्टोरी उठाइरहँदाखेरि तपाईँको स्टडी लेभल कहाँसम्म पुगेको थियो? जस्तो पबमा चाहिँ यो कार्यहरू हुन्छ भनेर देखाउनु खोज्नु भएको छ, त्यसको लागि चाहिँ तपाईँ त्यस्तै हुने ठाउँहरू त्यस्तै पबमा चाहिँ भिजिटमा जानुभएको थियो कि थिएन? सब्जेक्टको स्टडी कसरी गर्नुभएको थियो तपाईँले?
हामीले कुनै पनि सुटमा जानुभन्दा अगाडि हामी त्यो लोकेसनमा पुगेर त्यहाँको एक्टिभिटिजहरू हेर्नुपर्ने नै हुन्छ, किनभने भोलि हामीले उतार्ने त्यही चिज हो। झन् त्यसमाथि कथा काठमाडौँको कुरा गर्दाखेरि यसमा चाहिँ काठमाडौँभित्र हुने एक्टिभिटिजहरू, काठमाडौँभित्र बसेका मानिसहरू, तपाईँ हामी सबैजना जुन हाम्रो आफ्नो आफ्नो रहर होला, बाध्यता होला, जे होला, हामी काठमाडौँमा छौँ, त्यो चिजहरू हामीले समेटेको हुनाले त्यो मध्येको एउटा पार्ट यो पनि थियो, जसलाई चाहिँ हामीले उतार्नलाई तपाईँले भन्नुभएको जस्तै हामी अफकोर्स त्यो ठाउँहरूमा पनि पुग्नु पर्यो, त्यो व्यक्तिहरूसँग पनि भेट्नु पर्यो जसले चाहिँ यो किसिमको जीवन, यो किसिमको लाइफ भोगिरहनु भएको छ। सो उहाँहरूबाट हामी इन्सपायर पनि भएकै हो यो चिज उतार्नलाई।
त्यसमा मात्र एउटा तपाईँलाई नै सोध्छु, तपाईँ निर्देशक, महिला निर्देशक, एउटा महिला निर्देशकले जुन महिला माथिको जुन कथामा तपाईँले गराउनु भएको छ, त्यो हुँदा तपाईँलाई कस्तो एउटा फिल हुँदैन?
अलिकति क्लियर गरिदिनुहुन्छ कि भाइ?
जस्तो महिला निर्देशक तपाईँ एउटा महिला चरित्रमाथि जुन किसिमले तपाईँले फिल्माउनु भएको छ, प्रस्तुत गर्नुभएको छ प्रियंका कार्कीलाई, त्यो गर्दा तपाईँलाई कस्तो किसिमको एउटा अनुभव, आलोचना आउँछ कि आउँदैन एउटा महिला भएको नाताले?
त्यो बोल्ड सिन गर्दा अप्ठ्यारो
महिला भएको कारणले भन्नुभयो, तर मलाई के लाग्छ भने एउटा फिल्म मेकरको जेन्डर हुँदैन, एउटा फिल्म मेकर फिल्म मेकर मात्रै हुन्छ, महिला पुरुष भनेर पक्कै हुँदैन। किन भन्दाखेरि जुन कथालाई हामीले लिएर सुरु गर्छौँ त्यो कथामा हामीले हरेक कुरा उतार्न सक्छौँ भन्ने कन्फिडेन्ट भएरै अगाडि आउनुपर्छ जस्तो लाग्छ। कथा काठमाडौँको यो फिल्मको कुरा गर्नुपर्दा, यो भिडियोको अहिलेको कुरा गर्नुपर्दा म के भन्छु भने सायद तपाईँहरूले यसमा एकजना मेल क्यारेक्टर, एकजना फिमेल क्यारेक्टर बिचको इन्टिमेट सिन, रोमान्सलाई तपाईँहरूले देख्नुभयो होला, तर दुईचोटि तपाईँले हेरिसक्नु भएको छ यो भिडियोमा। तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले चाहिँ यो भिडियोमा रोमान्स होइन, पेन चाहिँ देखेको छु, प्रियंका कार्कीले उतारेको क्यारेक्टरको पेन। किन भन्दाखेरि कुनै पनि इन्टिमेट रिलेसनसिपमा दुवै तर्फबाट सहमति उत्तिकै आवश्यक हुन्छ होइन। तर तपाईँले याद गर्नुभयो होला सुरुवातदेखि नै मेल क्यारेक्टरले फिमेल क्यारेक्टरलाई त्यो एउटा इन्टिमेट रिलेसनसिपको लागि फोर्स गरिएको देखिन्छ। ऊ इन्ट्रेस्टेड छैन तर पनि त्यो रिलेसनसिपमा छ भनेपछि there must be something. त्यो चाहिँ के हो भन्ने कुरा चाहिँ म तपाईँलाई अहिले भन्न चाहिँ सक्दिनँ, तर अफकोर्स मुभीमा तपाईँले हेर्नुभएपछि सबै कुरा तपाईँहरूले क्लियरली थाहा पाउनुहुन्छ यो भिडियो यो ठाउँमा यो फिल्ममा किन छ भनेर। Thank you.
सङ्गीताजी, अब यो जेन्डरको कुरा फिल्म मेकर अथवा फिल्म इन्डस्ट्रीमा जेन्डर हुँदैन, मेकर मात्रै हुन्छ भन्नुभयो। अब साना साना कुरा लिएर यो महिलावादी सङ्घ संस्था अथवा महिलाका जेन्डरको इस्युजको कुराहरू गरिरहेको बेलामा तपाईँलाई यो फ्लोरमा जाँदाखेरि मानिलिउँ अहिले तपाईँ रिलिज गर्नुभयो, रिलिज गरेको केही घन्टाभित्र पछि तपाईँको विरोध आउन सक्छ होइन? तपाईँ अन्य पुरुष डाइरेक्टरले गरेको भए उसले आफ्नो व्यावसायिकको लागि मात्रै गर्यो भनिन्छ। तपाईँ त व्यावसायिकमा मात्र मात्रै होइन कि तपाईँको आफ्नो क्यारियर पनि छ। यसले तपाईँलाई कतिको च्यालेन्ज होला? जस्तो अब भोलि फ्लोरमा चाहिँ अन्यसँग प्रति हामीलाई त चारजनालाई तपाईँले यसरी भन्नुभयो भने अरू धेरैलाई यस्तो उत्तर दिँदै दिनुपर्छ नि, त्यस्तो मेन्टल्ली कतिको प्रिपेयर गर्नु?
मलाई लाग्दैन यो कुरालाई मैले जस्टिफाई गरिरहनुपर्छ जस्तो, किनकि कुनै चिज हामीले उतारेको छौँ जसको सानो एउटा पार्ट मात्रै तपाईँहरूमा आज प्रस्तुत गरेको छौँ। अब भरेदेखि युट्युबमा जान्छ, सबैले हेर्नुहुन्छ र हुनसक्छ सायद प्रियंका कार्की आफैमा एकदमै राम्रो कलाकार हो, सायद उसलाई यो रूपमा फर्स्ट टाइम तपाईँहरूले देख्नुभएको कारणले या अरूले पनि जसले देख्नुहुन्छ फर्स्ट टाइम देख्नुभएको कारणले पनि यो प्रश्न सोधिरहनु भयो होला। तर प्रियंका कार्कीले फिल्मभित्र जे रोल गर्नुभएको छ या प्रमोदजीले जे रोल गर्नुभएको छ त्यो उहाँहरूले त्यो क्यारेक्टरभित्र बसेर आफूलाई त्यो क्यारेक्टरभित्र यतिसम्म म गइनँ भने फिल्ममा मेरो क्यारेक्टर जस्टिफाई हुँदैन भनेर पनि त्यो गर्नुभएको छ। त्यसै कारणले मलाई विरोध आउँछ जस्तो लाग्छ, मलाई चाहिँ लागेको छैन।
प्रमोदजीलाई क्वेसन, तपाईँ निकै इन्जोय गरिराख्नु भएको थियो त्यो सिनमा होइन, जब सक्यो नि त्यसपछिको अवस्था के छ तपाईँको?
म कुल नै थिएँ दाइ, सो कुल।
किनभने एकदम सिनमा हुनुहुन्छ तपाईँ।
किनभने त्यहाँ प्रमोद थिएन होइन, त्यो क्यारेक्टर थियो। सो मलाई चाहिँ खासै केही फरक परेन दाइ त्यसले गर्दा।
तर अवस्था त हुन्छ नि त, यो अवस्थामा चाहिँ
त्यो त अब सौरम भन्ने त्यो क्यारेक्टरले नै सोध्नुपर्छ दाइ, मलाई थाहा छैन।
तपाईँलाई त अब बुझिहाल्नु के गर्छु।
भाइ।
सन्ध्याजीले चाहिँ एउटा कुरा भन्नुभएको थियो, प्रियङ्काजीले चाहिँ एउटा जुन क्यारेक्टर गर्नुभयो त्यो आफैमा एउटा च्यालेन्जिङ क्यारेक्टर गर्नुभयो, उहाँले कसरी गर्नुभयो भन्नुभएको थियो। यो क्यारेक्टर तपाईँलाई परेको गर्नु?
तपाईँले
म पहिला स्क्रिप्ट हेर्थेँ अनि आफूले त्यो क्यारेक्टरसम्म त्यो लेभलसम्म ढाल्न सक्छु कि सक्दिनँ पहिला आफूमा कन्फिडेन्स बिल्ड गर्थेँ। यदि त्यो लेभलसम्म कन्फिडेन्स बिल्ड भयो, आफूमा त्यो कन्फिडेन्स आयो भने चाहिँ obviously being an actress I would love to do challenging roles. अब मैले त्यो पार्टको स्क्रिप्ट, त्यो पार्टको हेरेकै छैन, सो म अहिले भन्नै सक्दिनँ। क्यारेक्टर नै हेर्नुपर्ने हुन्छ। अब म्युजिक भिडियो गीतको लागि मात्र हो भने चाहिँ नो, तर क्यारेक्टरमा जाने हो भने चाहिँ why not?
एउटा कुरा म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु, यो तिनवटा डिफ्रेन्ट मुभिजको एउटा मुभी हो, तर तिनवटै मुभिज एकअर्कासँग इन्टरकनेक्ट पनि छ। खासमा फिल्मभित्रको क्यारेक्टर एकअर्कासँग कनेक्ट पनि छ। र जुन अहिले भिडियो हेरेर तपाईँहरूले मलाई यो प्रश्न गर्नुभयो, म तपाईँहरूलाई अझै के क्लियर गर्न चाहन्छु भने मुभीभित्र, फिल्मभित्र यस्ता अरू केही क्लिप्सहरू छ जुन हामीले पिक्चराइज गरेका छौँ अगेन प्रमोदजी र प्रियङ्काको बिचमा नै। त्यो चिजहरूलाई आज हामीले यहाँ उतारेको छैनौँ, तर त्यो चिजहरूले सायद तपाईँहरूलाई अझै सक पनि पार्न सक्छ होला मुभीभित्र। तर त्यो चिजहरू पनि काठमाडौँकै कथा भएको कारणले गर्दाखेरि हामीले राखेका छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कथा काठमाडौँको रिलिज डेटसम्मलाई चाहिँ पक्कै पर्खिनु चाहिँ पर्ने हुन्छ।
सेन्सर पास हुनेमा कतिको सेन्सरले त्यसको केही बाधा पुर्याउँछ?
एउटा क्वेसन गरौँ है। राइट सर। फिल्म घोषणा गर्नुभयो, लामो समयपछि तपाईँ अहिले आउँदै हुनुहुन्छ होइन, बिचमा सुन्नमा आयो तपाईँको क्लिपहरू हरायो, डिलिट भयो, अनि त्यसपछि रेकर्डिङ भयो, डबिङ डिलिट भयो। त्यो पार्टले तपाईँलाई कतिको ह्यासल भयो? तपाईँ न्यू मेकर आउँदाखेरि होइन, तपाईँसँग भएको टेक्निकल टिमले तपाईँलाई कसरी सपोर्ट गरिरहेको थियो, के गरिरहेको थियो, थोरै
मुभी मेरो लागि फर्स्ट टाइम अफकोर्स हो, तर योभन्दा अगाडिको जुन मेरो सर्ट फिल्मको म्युजिक भिडियोको एक्सपिरियन्स छ, त्यहाँ पनि हामीले एभ्रिडे फेस गर्नुपर्ने चिजहरू यस्तै नै हो। भोलि सुट हुन्छ, आज बेलुका कतिपय आर्टिस्टहरूले त ला सरी म अर्को ठाउँमा जानुपर्ने भयो, भ्याउँदैन भनेपछि इमिडिएटली उसको ठाउँमा अर्को आर्टिस्टलाई हामीले रिप्लेस गरेर सुट गरेर कम्प्लिट गरेर भिडियो पनि ल्याएको छौँ। त्यस्तो पनि धेरै हुन्छ। जुन यो लामो समयको कुरा गर्नुभयो, मैले पनि बुझ्न नसकेको एउटा कुरा कस्तो भन्दाखेरि फिल्म सकेको भोलिपल्टदेखि नै यो क्वेसन किन हुन्छ कि अब कहिले आउँछ फिल्म, कहिले रिलिज, किन ढिलो भयो भने यो हुन्छ, तर किन त्यस्तो हुन्छ? किनभने हामी त अफकोर्स केही चिज क्रिएट गरिरहेको छौँ भनेपछि एकदमै हसल बसल रसमा हामीले किन फिल्म तयार गर्ने, किन हामी आफू कन्फिडेन्ट भएर आफूले उतार्न चाहेको चिज उतारिसकेर मात्रै किन नल्याउने, ल्याउनैको लागि मात्रै फिल्म किन ल्याउने? त्यसले गर्दा पनि मैले अलिकति टाइम लिएको हो, तर जति टाइम लागे पनि जब फिल्म तपाईँहरू माझ आउँदाखेरि मलाई लाग्छ तपाईँहरूले वाउ नै भन्नुहुनेछ।
त्यो डिलिट भएको पार्टहरूको बारेमा थोरै सुनाउनु।
टेक्निकल प्रब्लमहरू धेरै कतिपय ठाउँहरूमा त्यस्तो आउँछ, हामीले पनि फेस गऱ्यौँ, हाम्रो केही टेक्निकल अलिकति प्रब्लमहरू फेस गऱ्यौँ, हामीले केही चिजहरू हराएको हो, तर त्यसलाई फेरि हामीले म्यानेज गरेर त्यो चिजहरूलाई हामीले उतार्यौँ। यसरी नै हामी अगाडि बढेको चाहिँ हो।
रिसुट गर्नुभयो?
केही पार्ट हो, थोरै पार्ट हो।
धन्यवाद।
सेन्सरको कुरा गरिदिनु अलिकति, हुन्छ नि, सेन्सरमा झमेला हुने त्यस्तो केही?
यो फिल्मको लक्षित एज ग्रुप के हो?
सरी,
कुन समुदायलाई, कुन एजको मान्छेलाई देखाउनु भएको फिल्म हो यो?
मलाई लाग्छ काठमाडौँभित्र बस्ने जति पनि हुनुहुन्छ या काठमाडौँ बाहिर बसेर पनि आफन्तहरू जसको काठमाडौँमा हुनुहुन्छ उहाँहरू सबैको लागि नै हो कथा काठमाडौँ। किनभने आज सायद तपाईँ हामी यहाँ छौँ, तर हाम्रो कोही रिलेटिभ, हाम्रो कोही family, half of the family या हामी यहाँ छौँ बाहिर छौँ, जो जति हुनुहुन्छ सबैको लागि नै हो कथा काठमाडौँ। त्यसै कारणले हामीले टिनेजर ग्रुपले मात्रै यो हेर्ने या एकदमै एडल्टले मात्रै भन्ने त्यस्तो छैन। यो सायद तपाईँले यस कारणले पनि सोधिरहनु भएको छ किनभने भर्खरै भिडियो मात्रै आयो। अबको केही समयपछि हाम्रो ट्रेलर बाहिर आइसकेपछि तपाईँहरूको भिजन अझै क्लियर हुन्छ कि मुभीभित्रको टार्गेटेड ग्रुपहरू के के हुन्।
सेन्सर बोर्डले काट्दैन?
सेन्सरसम्म अहिले हामी पुगेका छैनौँ।
सेन्सरले काट्नुपर्ने कुरा चाहिँ के हुन्छ के हुँदैन भन्ने कुरामा चाहिँ हामीले डिस्कसन गर्नु बाँकी नै छ, त्यो हामीले पछि मेन्सन गर्छौँ।
यदि सङ्गीताजी, यदि यो सिन बोल्ड सिनहरूलाई चाहिँ काट भन्यो भने तपाईँ काट्न तयार हुनुहुन्छ कि हुनुहुन्न? कि फिल्मले कथाले मागेको भयो भनेर तपाईँले राख्नु भएको छ, यो काट्न साथ कथा त मर्छ।
सही हो तपाईँले भन्नुभएको कुरा, किनभने हामीले कुनै पनि चिजहरू मुभीमा, स्पेसली म कथा काठमाडौँको कुरा गर्दैछु, यो फिल्मभित्र हामीले जति पनि सिनहरू पिक्चराइज गरेका छौँ, चाहे त्यो अहिले भिडियोमा देख्नुभएको, चाहे त्यो फिल्मभित्रको केही क्लिप्सहरू किन नहोस्, हामीले केही रिजन भएरै गरेका हौँ, किनभने त्यो चिजहरू नभइकन मुभी जस्टिफाई नै हुँदैन, त्यसले गर्दा हामीले राखेका छौँ। र मलाई लाग्छ सेन्सर बोर्डमा पनि जो जति हुनुहुन्छ उहाँहरू यति बुझेको त पक्कै हुनुहुन्छ होला, जसले चाहिँ यो चिज हेरिसक्नु भएर किन छ भनेर बुझ्नुहुन्छ कि भनेर मैले आशा गरेको छु, तर त्यहाँसम्म चाहिँ अहिले पुगेको छैन। हेरौँ।